प्रधानमन्त्री कार्कीसँग बालेन असन्तुष्ट, आजै प्रधानमन्त्री कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने तयारी। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जेनजी आन्दोलनका क्रममा गोली हान्न आदेश दिनेहरूमाथि कारबाही नगरिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री सुशीला कार्कीसँग 2 घण्टा लामो छलफल गरेका बालेनले जेनजी आन्दोलनमा भएको दमन र त्यसपछि उनीहरूमाथि नभएको कारबाहीको बारेमा विशेष चासो देखाएका थिए। उनले गत भदौ 23 गते जेनजी प्रदर्शनकारीहरूमाथि गोली चलाउने र गोली चलाउन आदेश दिनेमाथि छानबिन गरी कारबाहीको लागि प्रधानमन्त्री कार्कीलाई आग्रह गरेको बताइएको छ। बालेनले जेनजीका मागहरू सम्बोधन गर्नुपर्ने विषयमा पनि प्रधानमन्त्री कार्कीको ध्यानाकर्षण गराएका थिए। सरकार गठन भएको यतिका दिन भइसक्दा पनि गोली चलाउनेहरू र आदेश दिनेहरू अहिलेसम्म पक्राउ नपरेको भन्दै बालेनले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। जेनजी आन्दोलनका पीडित परिवारहरूमा असन्तोष बढ्दै गएको बारेमा पनि बालेनले प्रश्न उठाएका छन्। जवाफमा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको मागप्रति आफू गम्भीर र विशेष चनाखो रहेको बताएकी थिइन्। प्रधानमन्त्री कार्कीले सो आन्दोलनको दोषी कसैले पनि उन्मुक्ति नपाउने आश्वासन दिएको बताइएको छ। दर्शकबिन, उता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले सकभर फागुन 21 गते नै निर्वाचन गराउने गरी सरकार र जनताले प्रयास गर्नुपर्ने बताएका छन्। मन्त्री पुनले एक टेलिभिजन अन्तर्वार्तामा सरकारको चाहना फागुन 21 मा नै निर्वाचन गराउने रहेको बताएका छन्। उनले प्राविधिक रूपमा कुनै कुरामा असम्भव भएको खण्डमा बाहेक फागुन 21 मा नै निर्वाचन हुने बताएका छन्। अन्तर्वार्तामा उनले आउने सरकार पहिलाको जस्तो सरकार हुन नहुने र आगामी निर्वाचनमा नयाँ नयाँ मान्छेहरू निर्वाचित हुनुपर्ने समेत बताएका छन्। मन्त्री पुनले आगामी निर्वाचनमा आफू कुनै पनि चुनाव नलड्ने प्रश्न पारेका छन्। उनले दल नखोल्ने र कुनै पनि दलमा नलाग्ने उद्घोष समेत गरेका छन्। उता प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रका नाममा सम्बोधन गर्दैछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रधानमन्त्री कार्कीले बिहिबार साँझ 6 बजे राष्ट्रका नाममा सम्बोधन गर्न लागेको हुन्। दिउँसो 4 बजे मन्त्री परिषदको बैठक बस्ने र साँझ 6 बजे प्रधानमन्त्री कार्कीले राष्ट्रका नाममा सम्बोधन गर्ने कार्यतालिका तय भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारको नेतृत्व गरेकी प्रधानमन्त्री कार्कीले पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्न लागेको हुन्। गत भदौ 27 गते पूर्व प्रधान न्यायाधीश कार्की प्रधानमन्त्री पदमा नियुक्त भएकी हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा अन्तरिम सरकार गठन भएको थियो। प्रधानमन्त्री कार्की नेतृत्वको अन्तरिम सरकारले प्रतिनिधि सभा विघटन गरी आगामी फागुन 21 गते निर्वाचनको घोषणा समेत गरेको छ। उनको नेतृत्वको वर्तमान सरकारको प्राथमिक कार्यभार 6 महिना अर्थात् फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने रहेको छ। दर्शकबिन, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा राज्य पक्षबाट दमन गर्ने तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन माग अघि सारेको छ। रासपाले जेनजी आन्दोलनमा राज्य पक्षबाट भएको दमन र हिंसाको छानबिन प्रतिवेदन नआएसम्म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई दमन र हिंसाको छानबिन प्रतिवेदन नआएसम्म राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन सरकारको ध्यानाकर्षण गराउने भएको हो। रासपा प्रवक्ता मनिष झाले असौज 7 र 8 गते सम्पन्न केन्द्रीय समितिको बैठकले उक्त निर्णय गरेको जानकारी दिँदै विक्रमसम्म 2046 सालदेखि उच्च सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न सरकारलाई दबाब दिने निर्णय समेत भएको बताएका छन्। त्यस्तै गरी भदौ 24 गते नक्खु कारागार लगायत अन्य केही स्थानहरूमा भएका घटनाहरूमा पार्टी सदस्यहरूको सम्भावित संलग्नता भएको नभएको यस सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गर्ने समेत बैठकले निर्णय गरेको झाले जानकारी दिएका छन्। रासपाको बैठकले जेनजी आन्दोलनका क्रममा नेताहरूको निवासमा भेटिएका अवैध नगद साथै चल अचल सम्पत्ति सम्बन्धित सत्य तथ्य छानबिन गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउने जेनजी उमेर समूहका युवाहरू लगायत नयाँ शक्ति समूहहरू अभियन्ताहरूसँग समेत आवश्यक संवाद एवं सहकार्यका लागि पार्टी केन्द्रीय सदस्य पुकार बमको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गर्ने समेत निर्णय गरेको छ।